जेनजी प्रतिनिधि सुदन गुरुङले जेनजीहरूले राखेका मागहरू पूरा नभइकन निर्वाचन हुन नसक्ने बताएका छन्। आज बिहान लैनचौर स्थित खड्का ल्यान्ड प्रालीले सञ्चालन गर्दै आइरहेको नेपाली स्काउटको जग्गामा रहेको संरचना हटाउने प्रयोजनका लागि त्यहाँ पुगेका उनले यस्तो बताएका हुन्। उनले केही बाहेकका सबै जेनजीहरू एक ठाउँमा रहेको भन्दै माग पूरा हुनुपर्ने बताए। जेनजीहरुका माग पूरा नभए अर्को आन्दोलन हुने चेतावनी समेत दिँदै यसको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्यालले लिनुपर्ने बताएका छन्। जेनजीका हरेक वार्ताहरूमा गृहमन्त्रीको संलग्नता रहेको र आफूलाई माग पूरा हुने विश्वास गृहमन्त्रीले दिएको भए पनि अहिले त्यस अनुसार काम नभएको उनको भनाइ छ। उनले भने, समग्र हामी जेनजीहरूको टिम एक ठाउँमा छौँ, एक दुईजना तलमाथि हुनुहुन्छ, उहाँहरूलाई नै बोलाउँछौँ। माग पूरा नभइकन कसरी चुनाव हुन्छ? यो सबै कुरा गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ। उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालयमा संविधानविद भनेर मलाई चिनाइएको हो। माग पूरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र गिरिबन्धुमा म लडेको हो भनेर कन्भिन्स गरेको मान्छे। यो सबै भएन भने धोका दिनुभएको हो हामीलाई। अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ। आफूहरूका माग पूरा नभए गृहमन्त्रीले धोका दिएको ठहर हुने भन्दै गृहमन्त्रीले जेनजीका माग पूरा गर्न छोडेर निर्वाचनको रटान लगाएको उनको टिप्पणी छ।